यो स्वयम्भूको कामलाई पनि एउटा गति दिनको निम्ति केन्द्रको तर्फबाट पनि हाम्रो चाहिँ सक्दो चाहिँ प्रयास हुनेछ। राज्यले जुन लक्ष्य लिएको छ एउटा समृद्ध नेपाल निर्माण गर्ने र सबै नेपालीहरूलाई सुखी बनाउने जुन लक्ष्य लिएको छ त्यो काममा अहिलेको सरकार केन्द्रित छ। हामीले समृद्ध नेपाल भनेको सबै कोणबाट समृद्ध भनेर हामीले बुझ्न जरुरी छ। निश्चय पनि हिजो केही मुठीभर मानिसहरू समृद्ध थिए, तर आज राज्य लिएको लक्ष्य भनेको सबैको समृद्धिको हामीले कुरा गरेका थियौँ। हिजो पनि केही मान्छेहरू यहाँ सुखी सम्पन्न थिए, आज हामीले लिएको सबै नागरिकहरू, सबै नेपालीहरूलाई सुखी बनाउने भन्ने हो चाहिँ। र त्यस अन्तर्गत चाहिँ हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूलाई पनि सांस्कृतिक रूपमा पनि हामीले आफूलाई समृद्ध बनाउने हो। त्यही कारण हाम्रा जति पनि सांस्कृतिक सम्पदाहरू छन्, हाम्रा पुरातात्विक महत्त्वका जो सम्पदाहरू छन्, तिनीहरूको संरक्षण गरेर, तिनीहरूको विकास गरेर नै हामीले नेपाललाई समृद्ध बनाउन सक्छौँ। यो हाम्रो आफ्नो सम्पत्ति हो कि हाम्रा यी सांस्कृतिक सम्पदाहरू यो हाम्रो मात्र होइन, यो विश्वको पनि सम्पदा हो र विश्व सम्पदामा यी पशुपति लगायतका थुप्रै सम्पदाहरू सूचीकृत भएका छन् र तिनीहरूको संरक्षण गर्ने हाम्रो दायित्व हो। र यो काममा हामी मात्र नभएर अन्तर्राष्ट्रिय समुदायहरूले पनि जो सहयोग गरिरहेका छन्, यो अवसरमा म ती सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जसले चाहिँ यी हाम्रा सम्पदाहरूको चाहिँ संरक्षणमा जो भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले राष्ट्रका सबै सम्पदाहरूको संरक्षण गर्न सकिन्छ। हामीले एक्लै एक्लै यी सम्पदाहरूको संरक्षण गर्न सक्दैनौँ, यी पुनर्निर्माणका कामहरूलाई पनि अगाडि बढाउन सक्दैनौँ। हामी सबै एकीकृत भएर, एक ढिक्का भएर, एकताबद्ध भएर नै यो देशको चाहिँ संरक्षण, यो देशका संस्कृतिहरूको संरक्षण हामीले गर्न सकिन्छ। यही कामको आज एउटा राम्रो शुभारम्भ भएको छ, एउटा थालनी भएको छ, त्यसको शिलान्यास भएको छ। अब यसलाई चाहिँ यसका पहलकर्ताहरूले एउटा निर्धारित समयमा यी कामहरूलाई पुनर्निर्माणको कामलाई चाहिँ सम्पन्न गर्नुहुनेछ भन्ने म उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
बजेटको व्यवस्था पनि भइसकेको छ, समय सीमा पनि तोकिसकेको छ। त्यस सीमाभित्र सकाउनको लागि अझ हामी यहाँ तिनै तहका सरकारका प्रतिनिधिहरू यहाँ छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार प्रतिनिधि यहीँ छौँ। हामी सबैको तर्फबाट म आफै पनि स्थानीय सरकार सबैभन्दा तल्लो सरकार भएको नाताले त्यसको जिम्मेवारी वहन गर्न तयार छौँ। आवश्यक पर्दा माथिल्लो सरकारसँग समन्वय गरेर यो कामलाई हामी समयमै सम्पन्न गराउनको लागि हामी दत्तचित्त भएर लाग्नेछौँ। मलाई लाग्छ यो पुजारी घर पुजारीहरूको मात्र होइन, यो यहाँको रहेको गुम्बा उहाँहरूको मात्र होइन, हामी सबैका हौँ। हामी यहाँ आउने सबैले स्वयम्भूमा आउने घुम्ने नेपालीमा होस् या विदेशी होस्, यसो हेरेपछि कहिले हुन्छ भनेर सबैले जिज्ञासा राख्ने। तर कमसेकम आज सुरुवात भएको छ, शुभ साइट निस्किएको छ। अब हामी त्यो काम सम्पन्न गर्छौँ।
यो कसैको पूर्जा छ, कसैको पूर्जा छैन, एकीकृत रूपमा चाहिँ आवास निर्माण गर्नुपर्ने, पुरातात्विक रूपमा आवास निर्माण गर्नुपर्ने भएको कारणले हामीले बिहार लगायत पुजारीको घर 18वटा एकमुष्टमा मेयरकै नेतृत्वमा कार्यपालिकाको निर्णयबाट हामीले चाहिँ नक्सा स्वीकृत गर्यौँ र त्यसपछि हामीले चाहिँ गुठीको सहमतिको लागि 18वटै घर चाहिँ गुठीमा पठाएर सहमति प्राप्त गरिसकेका छौँ। त्यसकारण जो प्रक्रियागत रूपमा कानुन सम्मत नियमसङ्गत चाहिँ हामीले पुरा गरेर आज हाम्रा गृहमन्त्रीको बाहुल्यबाट चाहिँ हामी शिलान्यास सम्पन्न गर्न सक्यौँ। एकदम यो खुसीको कुरा हो, यो ऐतिहासिक कुरा हो। एकदम हामीलाई यो स्वयम्भूवासी 15वटा वासी लगायत महानगरपालिका यसमा चाहिँ हामीलाई ज्यादै खुसी लागिरहेको छ।